धादिङको उत्तरी क्षेत्र अन्तर्गत धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट करिब 30 किलोमिटरको दूरीमा त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 सलेनकोटमा अवस्थित श्री त्रिपुरा सुन्दरी माई भगवतीको मन्दिर नेपालकै चर्चित र शक्तिशाली पीठको रूपमा परिचित छ। यस त्रिपुरा सुन्दरी माई भगवतीको मन्दिरमा कहिलेदेखि पूजाआजा हुँदै आयो भन्ने यकिन नभए पनि राजा रामशाहको पालादेखि नै यस मन्दिरमा विशेष पूजाआजा हुँदै आएको किंवदन्ती रहेको पाइन्छ।
यस त्रिपुरा सुन्दरी भगवती उत्पत्तिकाल कहिले भए र कहिलेदेखि आजा पूजा हुँदै आयो भन्ने कुरा यकिन छैन। जब रामशाह जन्मनुभयो, रामशाह जन्मिएर 13 वर्षको उमेर रामशाहको भइसकेपछि अनि त्यसपछि मात्रै यहाँको पहिचान अथवा यहाँको किंवदन्तीहरू लेखिन थाले र रामशाहले तपस्या गरेका र रामशाहले तपस्या गरेर गोर्खाको राज्य गर्नलाई सफल भएकादेखिको लिएर गएर रामशाहले आफूले गोर्खाको राज्य गर्ने शक्ति प्राप्त गरिसकेपछि अनि यहाँ यी शक्तिवाहिनी भगवती रहेछन्। अब यी त्रिपुरा सुन्दरीका नामले कहलिएकी रहेछन्। उनको चाहिँ ठुलो शक्ति रहेछ।
राजा रामशाहले नै यस मन्दिरको व्यवस्थापन र पूजाआजा गर्न सहजताको निम्ति 372 मुरीको गुठी प्रदान गर्नुभएको भन्ने जनविश्वास रहेको पाइन्छ।
फेरि म यहाँ पूजा आजा गर्नको लागि म केही राहत प्रदान गर्छु भनेर उहाँले केही गुठी दिनुभयो। गुठी मार्फत 372 मुरी गुठी दिनुभयो र त्यो 372 मुरी गुठी हुँदै गयो। अब त्यसपछि एकल पुजारीले मात्रै पूजा गरिरहेछन् त्योभन्दा पहिला। त्यसपछि अनि पुरोहित पुजारी भएरै गर्नुपर्छ यस्तो शक्ति वाहिनी भगवतीको मन्दिरमा भन्ने उहाँको वचन भइसकेपछि अनि अब कुन कुन पर्वमा के के गर्नुपर्छ भनेर यहाँ गुरुजीबाट सोधपुछ गर्दै लिएर जाँदाखेरि पहिलो वैशाख शुक्ल पञ्चमीमा हामीले यहाँ सबैले कुनै दुःख कष्ट नपरोस्, खडेरीबाट चाहिँ हामी पीडित हुन नपरोस् र उहाँले जसले आछाङ्गे गर्यो जलदान गर्न सक्ने शक्ति वायुहरू आएर चाहिँ यहाँ आएर तपस्या गरेको भन्ने चाहिँ किंवदन्तीमा फेला पारे। गुरुले फेला पारिसकेपछि अनि वैशाख शुक्ल पक्षमा पञ्चमीमा यहाँ जलधारा गर्ने र सबै मिलेर चाहिँ हामीले पानी माग्ने भन्ने चलन रहेछ। अनि त्यसपछि ज्येष्ठ पञ्चमीमा यसकै चार धाम मध्ये एक धाम सलिन्टार महादेव थानमा चाहिँ गएर आराधना गर्नु अनि भन्ने चाहिँ गराइदिनु भएछ गुरुजीले। अनि त्यसपछि त्यही ज्येष्ठ शुक्ल अष्टमीमा यहाँ चाहिँ हुमहुमाटी गर्नु र आषाढ शुक्ल अष्टमीमा चाहिँ हाम्रो यस परिपूर्ण हुने गरी फेरि हुमहुमाटी गर्नु भन्ने भनाइरहे।
यस मन्दिरको आर्थिक वर्ष आषाढ शुक्ल अष्टमीमा अन्त्य हुने र हामीले हरेलो गरे पश्चात यस मन्दिरमा आर्थिक वर्ष सुरु हुने भन्ने विश्वास रहेको पाइन्छ।
भन्दा आषाढ शुक्ल अष्टमीको दिन यहाँको आर्थिक वर्ष चाहिँ अन्त्य हुने र आर्थिक वर्ष सुरु हुने कहिले त भनेर भन्दा फेरि यो हिजो पूर्वकालदेखि नै रहिरहेको जुन दिन हरेलो हुन्छ, हरेलो भनेर हामीले हरेलो गरिन्छौँ र हरेलो गरेपछि फेरि अर्को नयाँ आर्थिक वर्ष सुरु हुने प्रचलन राखिएको रहेछ।
माइती मावली र घर भएकी त्रिपुरा सुन्दरी माई भगवती दशैंको टीकाको दिन शुभ साइत र शुभ दिन जुराएर त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 मा रहेको मन्दिरबाट त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित माइती मन्दिरमा लाखौं भक्तजनको साथमा विशेष पूजा आजासहित लैजाने प्रचलन रहेको पाइन्छ।
टिकाको दिन, विजय दशमीको दिन भगवतीको नुहाई खाने साइत हेरिन्छ र त्यो शुभ तिथि, शुभ बार, शुभ नक्षत्र पारेर हाम्रो यस त्रिपुरा सुन्दरी गाउँपालिकाको सल्यानकोटबाट यसै त्रिपुरा सुन्दरी गाउँपालिकाको 6 नम्बर वार्ड अवस्थित सल्यान बेसी भन्ने ठाउँमा फेरि अर्को मन्दिर छन् माइती, त्यसलाई जुन भनिन्छ माइती भनेर भनिने चलन छ। माइती घरमा चाहिँ नुहाई खान जाने प्रचलन पूर्वकालदेखि त्यही नै रहेछ, अहिलेसम्म त्यही नै चलिरहेको। यस त्रिपुरा सुन्दरी भगवतीको पुरोहित र मेरो नाम अर्जुन प्रसाद सापकोटा र मेरा पिता पुर्खाहरूले गर्दै आएका रहेछन्। अहिलेसम्म के छ भने जुन रामशाहले यहाँ यो यो थरीका मान्छेहरू प्रवेश गर्नु र पूजा गर्नु भनेका थिए, त्यही त्यही थरीका मान्छेहरूले मात्रै पूजा गर्न पाउने र प्रत्यक्ष दर्शन गर्न पाउने, अरू भित्र प्रत्यक्ष दर्शन गर्न नपाउने चलन छ। अब त्यही चलन अनुसार चलिरहेको।
यदि तपाईँ धादिङ आउनुहुन्छ भने यस देवीको दर्शन लिन चाहिँ छुटाउनु हुँदैन।